नमस्कार, साहित्य संसार कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। साहित्य संसार कार्यक्रम रेडियो नेपालबाट शनिबार बेलुकी 9 बजेको समाचारपछि आधा घण्टा प्रसारण हुन्छ। रेडियो नेपालको वेबसाइट radionepal.gov.np र रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np बाट पनि साहित्य संसार कार्यक्रम प्रत्यक्ष सुन्न सक्नुहुन्छ। प्रसारण भइसकेका कार्यक्रमहरू सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टलमा गएर तपाईँ आफ्नो फुर्सदमा जुनसुकै बेला सुन्न सक्नुहुन्छ। आजको साहित्य संसार कार्यक्रममा हामी साहित्यकार नारायण तिवारीसँग संवाद गर्छौं। साथमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको तिनको घँसिया गीत र कवि श्रवण मुकारुङको डराउँछु म मृत्युसित शीर्षकका कविताहरू र सरला शर्मा रिजालले लेख्नुभएको चोर कुर्ने जुत्ता शीर्षकको लघुकथा सुन्नुहुनेछ। पुरै कार्यक्रम सुनेर हामीलाई साथ दिनुहोला।
इतिहासको पानाबाट।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता तिनको घँसिया गीत। मखमल कोमल घाँस फुलेका गिरीको रसिलो सुन्दर काख, पातहरूको हरियो छतमा चिरबिर चिरबिर चिडिया लाख, निर्मल गाढा नीर गगनका टुक्राहरू छन् बुट्टादार, पश्चिम लाली पूर्व छ जाली बादल पर्दा चित्राकार, एक अकेली नयन उज्याली बदन हँसिली गाला लाल, हलुका घुङ्गर घना मनमोहन चुम्बित सरस सुभाल, चाल स्वतन्त्र अकेलापनको खुला उज्यालो बेयाद, फुल्दो यौवन हाँसिरहेको पूर्ण कलामा यस्तो चाँद, छमछम चुरीहरू क्रीडा गर्छन् चमचम हँसिया चल्छ छरित, सुन्दरी जलमा शीतल थलमा गाइन् तिनले घसिया गीत। जलको छलछल रविको ढलपल झिलमिल बादल चलमल पात, घाँस खिरिला लाल भरिला उनका छरिता कलिला हात, काटिरहिछिन् सरिता बाला भावहरूको तरुण निनाद, मन्द सुवासित सस्यहरूले भर्छन् भित्री मनको सार, दूर कतातिर पाठाहरूको बच्चा गलाको कलिलो तार, कोमल कम्पन उठ्छ मनोहर फूलहरूको अधर खुली, मिल्दछ जलमा मिल्दछ मनमा जल्दछ बादल भित्र मिली, मुटुको चाल छ ताल मिलेको विश्व छ एक संगीत, सुन्दरी जलमा शीतल थलमा गाइन् तिनले घसिया गीत। सम्झँदा पुग्दछु अहिले स्वरहरू सब ती बिउझन्छन्, चल्छ समय पछिल्तिर फेरि चिडिया कलरव सम्झिन्छन्, प्रकृति उही रङ्ग लिन्छिन् फेरि युवती बस्छिन् काटी घाँस, फुल्दछ उनको शिरमा फेरि घुङ्गर बीचमा लाल गुराँस, यौवन जलको मधुर छचल्कन लाग्छ मलाई पारावार, एक धुलाको कण झैँ पस्दछु असीमताको सुन्दर द्वार, प्रकृति घुसेको हृदय कपाउँछ सुन्दरताको कुसुम अधर, आकांक्षाको उड्दछ गाना पुग्न उज्यालो कान्ति सहर, बोल्दछ काल मनोहर बोली घाँस छुदामा चित, बोल्दछ काल मनोहर बोली घाँस छुदामा चित, सुन्दरी जलमा शीतल थलमा उठ्दछ जब त्यो घसिया गीत, सुन्दरी जलमा शीतल थलमा उठ्दछ जब त्यो घसिया गीत।
इतिहासको पानाबाट स्तम्भमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको तिनको घँसिया गीत शीर्षकको कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो। आज साहित्यिक संवादमा हामी संवाद गर्दैछौँ साहित्यकार नारायण तिवारीसँग। साहित्यकार तिवारी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। साहित्यकार तिवारीज्यू, यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर हजुर, धन्यवाद सर।
साहित्यकार तिवारीज्यू, साहित्यिक सिर्जनातर्फ तपाईँ कसरी आकर्षित हुनुभयो? तपाईँको बाल्यकालको साहित्यिक परिवेश र साहित्यिक रुचिका सम्बन्धमा थोरै सम्झना गरौँ न आजको यो संवादको सुरुवातमा।
यस्तो हो, अब साहित्यमा स्कुल पढ्दादेखि नै अलिअलि अब रुचि जाग्यो भनौँ न, रुचि जागेको थियो।
हजुर
तर त्यो चाहिँ अलिअलि फाटोफुट्टो लेख्ने, अब आफू चाहिँ अब यो ब्राह्मण जातिको मान्छे परियो होइन, त्यो हिसाबले अब साथीहरू चाहिँ कोही छेत्री, कोही नेवार, कोही के के थिए होइन।
हजुर हजुर
मलाई चाहिँ कवि कवि जस्तो भन्थे, अलिअलि म लेख्थेँ, सुनाउँथेँ, कवि भन्थे होइन। त्यसरी चाहिँ एउटा ममा यो कविता लेख्ने एउटा साथीहरूको त्यस्तो खालको व्यङ्ग्यात्मक जिस्काइले पनि म अलिअलि कोर्थेँ। अनि तर त्यो एउटा रहर लहर जस्तो मात्रै थियो। पछि कलेज पढ्दाखेरि चाहिँ के भयो भनेदेखि एउटा हाम्रो जमात नै भयो, युवा साहित्यिक परिवार भन्ने भयो। यो बिए पढ्दाखेरि यो 31-32 सालतिरको कुरा हो।
हजुर हजुर
त्यहाँ चाहिँ अब अहिलेका स्वनामधन्य साहित्यकारहरू मित्रहरू होइन, हामी सहपाठी भयौँ। अशेष मल्ल भयो, कृष्णभूषण बल, विष्णु बिगु घिमिरे, महेश परसाई होइन, इन्दिरा परसाई, इन्दिरा शर्मा।
हजुर
यसरी चाहिँ एउटा युवा साहित्यिक परिवार भन्ने त्यो भएपछि चाहिँ मेरो साहित्यको चाहिँ त्यहाँ लेखनको एउटा उर्वर काल, त्यसबाट प्रारम्भिक उर्वर काल। त्यति बेला मैले चाहिँ अब चाहिँ म ढुक्कले लेख्ने हिसाबले तयार भएँ र त्यहाँबाट म लेख्न थालेँ भनौँ न।
हजुर।
31-32 सालतिरको कुरा हो। यसरी मेरो सुरुवात भएको छ।
जस्तो यहाँले स्कुल पढ्दादेखि नै साहित्यतर्फ रुचि भएको कुरा गर्नुभयो।
रुचि चाहिँ भएको सामान्य।
हजुर हजुर।
हजुर,
यहाँको बाल्यकाल र यहाँ हुर्केको ठाउँ पनि थोरै अलिकति जानकारी गराइदिनुहोस् न।
मेरो बाल्यकाल खासमा विराटनगर नै हो भनौँ न, विराटनगर होइन, मोरङ जिल्लाको विराटनगर। म तर जन्मेको चाहिँ सीतागञ्ज भन्ने ठाउँमा हो, सुनसरी जिल्लाको।
हजुर
विराटनगरबाट करिब करिब 1 घन्टा सवा घन्टाको दुरीमा थियो हाम्रो खेतीपाती घर। म जन्मेकै त्यहाँ होइन, हाम्रो बसोबासै त्यहीँ थियो। पछि विराटनगरमा अब पिताजीले चाहिँ पढाउन केटाकेटी भनेर घर बनाउनु भयो एउटा, र हामीले त्यहाँ स्थानान्तरण गर्नुभयो। पढ्न लेख्न चाहिँ हामी विराटनगरबाट सुरु गऱ्यौँ र मैले करिब दुई कक्षासम्म चाहिँ त्यहीँ सीतागञ्जमा पढेँ। त्यसपछि विराटनगर आएर मेरो शिक्षा दीक्षा भयो भनौँ न।
हजुर। तपाईँका रचनाहरू प्रकाशन हुने क्रमको सुरुवातका दिनलाई चाहिँ अहिले कसरी सम्झना गर्नुहुन्छ?
बडा आनन्द लाग्छ यो सम्झिँदाखेरि पनि होइन। मेरो सुरुमा यो 33 सालमा पहिलो रचना प्रकाशित भएको छ।
हजुर
यो 33 सालमा रूपरेखामा मेरो 33 सालमै एउटा मुक्तक छापियो होइन।
हजुर हजुर
अनि साप्ताहिक पत्रिकाहरू त्यति बेला धेरै चल्थे। अहिले जसरी दैनिक पत्रिकाहरू धेरै छन्, त्यति बेला दैनिक पत्रिकाहरू चाहिँ एउटा गोरखापत्र मात्रै थियो। अनि साप्ताहिक पत्रिकाहरू धेरै थिए, संरक्षक अनि चेतना होइन, त्यसै गरी समीक्षा, राष्ट्रपुकार, धेरै पत्रिकाहरू थिए। ती पत्रिकाहरूमा चाहिँ मेरा रचनाहरू अत्यधिक धेरै प्रकाशित भएका छन् होइन।
हजुर
पछि करिब करिब पछि 37 सालमा मात्रै मैले चाहिँ गोरखापत्र संस्थानबाट प्रकाशित हुने 37 सालमा गएर मेरा त्यहाँ सुरु भए छापिनलाई, मधुपर्क, गोरखापत्र लगायतमा यसरी धेरै छापिएका छन्।
हजुर।
हजुर
जस्तो यहाँले साहित्य सिर्जनाको सुरुवात गर्दाखेरि अहिलेको जस्तो सहज अवस्था त थिएन।
हजुर,
सुरुवाती दिनहरूमा काठमाडौँ बाहिर बसेर राष्ट्रिय रूपमा स्थापित हुनका लागि तपाईँले गर्नुपरेका सङ्घर्षका कथाहरूका बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
ठिक भन्नुभयो, यो राम्रो प्रश्न गर्नुभयो। त्यति बेला वास्तवमा सजिलो थिएन होइन। पठाउने चाहिँ हाम्रो काम हो जस्तो लाग्थ्यो मलाई होइन।
हजुर
कति छापिन्थेनन् अनि कति छापिन्थे होइन, बिस्तारै छापिन थाले। जब छापिन थाले त्यसपछि चाहिँ एकदम भटाभट धेरै नै छापिन थाले होइन। प्रायः त्यो नछापिएका पत्रिकाहरू नै हुँदैन थियो, त्यसरी छापिन थाल्यो। मलाई एउटा राम्रो सम्झना छ, एउटा संस्मरण। मैले चाहिँ गोरखापत्र संस्थान यो सरकारी निकाय हो, त्यति बेला अब हामी अलिकति जेसुकै भए पनि हामी सरकारी किताबमा होइन कि विपक्ष किताबमा मत राख्ने खालका थियौँ होइन। त्यति बेला पञ्चायत व्यवस्था थियो।
हजुर हजुर
अनि मलाई के लाग्थ्यो भने यो सरकारी सञ्चार माध्यममा त हाम्रो छापिँदैन जस्तो लाग्थ्यो।
हजुर हजुर
यद्यपि त्यो राजनीतिक हिसाबले राजनीतिक पार्टीसँग संलग्न भएर होइन कि त्यसै। तर अनि मैले एकचोटि मधुपर्कमा 37 सालमा हो पहिलोचोटि रचना पठाएँ। यो हाम्रो त छापिँदैन होला जस्तो लागेको थियो, मैले चिठी नै लेखेर पठाएँ।
हजुर
तपाईँहरूले हाम्रो त के छाप्नुहुन्थ्यो होला होइन, रचना त छापिँदैन होला, यसलाई चाहिँ तपाईँहरूले अस्वीकृत नै गर्नुहुन्छ होला, तर पनि पठाउँदैछु। मैले यो अस्वीकृत भयो भने यसलाई च्यातेर फालिदिनु होला, नभए त्यसरी त्यहाँ राखिराख्यो भने राम्रो रहेछ भने कसैले आफ्नो नाममा छपाउलान्, यस किसिमले मैले लेखेको थिएँ।
हजुर
भरे त्यो मेरो पहिलो रचना नै मधुपर्कमा छापियो।
हजुर
त्यसरी म मधुपर्कमा प्रवेश गरेँ भनौँ न।
हजुर
त्यसरी पनि छापियो, त्यसरी सङ्घर्ष गरियो होइन।
हजुर
अनि मैले अरू साथीहरूलाई कसैलाई पनि अहिलेका नव उदीयमान लेखकहरूलाई मैले भन्ने गरेको छु सधैँ, म आफ्नो पद आफ्नो मेरो जस्तो धारणा छ पठाउने हाम्रो काम हो। अनि त्यसपछि कहिले छापियो कहिले छापिएन, छापियो राम्रो भएकोले छापियो। मलाई के लाग्थ्यो भनेदेखि यो छाप्नु नछाप्नु सम्पादकको नजरको कुरा हुनसक्छ, उनीहरूको एउटा चाहिँ अध्ययनको अथवा उनीहरूको चाहिँ एउटा सम्पादनको कुरा हुनसक्छ, उनीहरूले जच्यो भने नै छाप्ने हो होइन।
हजुर
त्यसैले त्यो रचना चाहिँ नछापिँदैमा मलाई दुःख लाग्दैन थियो, त्यो मेरो अलिक कमसल भयो होला भन्ने ठान्थेँ म, र फेरि पठाउन थाल्थेँ। त्यसरी थियो होइन।
हजुर
त्यसरी एउटा गरियो भनौँ न, त्यसरी अब स्थापित भइयो, छापियो पछि।
हजुर। साहित्यकार नारायण तिवारीज्यू, यहाँले निकै रमाइला सन्दर्भहरूको उल्लेख गर्नुभयो।
हजुर,
अब यो संवादलाई एकैछिन रोकेर यहाँको हामी एउटा कविता सुनौँ।
मेरो अगाडि यहाँ मेरो एउटा कविता सङ्ग्रह छ अर्थात् भन्ने होइन।
हजुर
त्यो कविता सङ्ग्रहबाट म एउटा कविता, पुरानै कविता हो यो, टेलिभिजन भन्ने शीर्षकको कविता सुनाउँछु। सुरु हुन्छ कविता टेलिभिजन। एउटा टेलिभिजन छ जसमा सधैँ प्रस्तुत हुन्छन् निरस चित्रहरू, भद्दा चित्रहरू जसले मन छुँदैनन्। एउटा टेलिभिजन छ जसमा सधैँ प्रस्तुत हुन्छन् निरस चित्रहरू, भद्दा चित्रहरू जसले मन छुँदैनन्, ती मनका निम्ति नै हुँदैनन्। त्यहाँ सत्य सधैँ हार्दछ, असत्यले सधैँ बाजी मार्दछ। दर्शकहरू दिक्क छन्, दर्शकहरू दिक्क छन्, कसैको टिप्पणी हुन्छ नभए पनि हुन्थ्यो यो ठाडो। कोही फोड्न तम्सिन्छन्, अब बोक्न नसक्ने भइयो यो घाँडो। एउटा टेलिभिजन छ र दर्शकहरू छन्, एउटा टेलिभिजन छ र दर्शकहरू छन्, दर्शकहरूका दिगदारीहरू छन्। दर्शकहरूमा म पनि छु, दर्शकहरूमा म पनि छु, म पनि दिगदार छु, तर सोचमग्न छु। किन नभए हुन्थ्यो यो टेलिभिजन? बरु टेलिभिजनमा असत्यको खेल नभए हुन्थ्यो, बरु टेलिभिजनमा असत्यको खेल नभए हुन्थ्यो, बरु टेलिभिजनमा बेइमानी र झेल नभए हुन्थ्यो। यो अत्याधुनिक युगमा कसरी भन्नु टेलिभिजन नै चाहिँदैन। बरु भन्छु फोहोरी चित्रहरूसित अब प्रीति लाइँदैन, बरु भन्छु सपनालाई यसरी कसैले पनि खान पाइँदैन। एउटा टेलिभिजन छ, एउटा टेलिभिजन छ, टेलिभिजन आवश्यक छ। टेलिभिजनमा कुर्सी युद्धका चित्रहरू होइन, भोक विरुद्धको युद्धका चित्रहरू आवश्यक छ। टेलिभिजनमा जङ्गबहादुरको होइन, गङ्गालालको चित्र आवश्यक छ। धन्यवाद।
हजुर, यहाँको कविता प्रस्तुतिका लागि धन्यवाद व्यक्त गर्छौँ साहित्यकार नारायण तिवारीज्यू।
हजुर हजुर
यहाँको रुचिका बारे थोरै कुरा गरौँ। साहित्यका विभिन्न विधामध्ये कथा लेखनमा यहाँ सक्रिय हुनुहुन्छ।
हजुर।
कथालाई नै विशेष रूपमा किन रोज्नुभयो?
यसो हो, यो कस्तो हुँदो रहेछ भने म अब हामी लेखकको भनौँ न, हामी लेख्ने गर्छौँ, हाम्रो काम चाहिँ लेख्ने हो जस्तो लाग्छ। त्यसको मूल्याङ्कन चाहिँ पाठकहरू, पत्र पत्रिकाहरू जसले हाम्रा रचना छाप्छन् होइन, अब अथवा प्रकाशकहरू जसले हामीलाई छाप्छन् उनीहरू हुन् जस्तो लाग्छ मलाई।
हजुर
मलाई कसैसँग परिचय गर्दा पनि को फलाना कथाकार भनेर त्यसरी प्रस्तुत हुन थाले मान्छेहरू होइन, मेरो नामले चाहिँ चिन्न थाले मलाई, र मलाई कथाकारको रूपमा बढी महत्त्व दिए जस्तो लाग्न थाल्यो क्या।
हजुर
अनि म चाहिँ कथातिर सायद सफल, अलिक बढी सफल हो कि जस्तो मलाई लाग्न थाल्यो होइन।
हजुर
कविता पनि अब अहिले पनि म कविता पनि लेखिराखेको छु, तर साथीहरूले, मान्छेहरूले, अरू कसैले होइन कुनै उसमा सम्झिँदाखेरि चाहिँ मलाई अब कथाकार भनेर बेसी सम्झिए जस्तो, मान्यता दिए जस्तो लाग्न थाल्यो। त्यसैले अब म कविता लेखिराखे पनि कथातिर मेरो अलिक बढी रुझान हुँदै गयो र मलाई लाग्छ कथामा अलिक म बढी सफल हो कि जस्तो अब पाठकहरूको मूल्याङ्कन, त्यसरी चाहिँ म कथातिर अलिक बढी झुकाव राख्ने भएको हुँ।
हजुर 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 हजुर।
हजुर,
वर्तमान समयमा चाहिँ तपाईँको साहित्यिक सक्रियता के कस्तो छ, अलिकति जानकारी पाउन।
वर्तमान समयमा अब ठिकै छ, ठिकै छ, त्यस्तो अब खासै छैन। तर मलाई कस्तो लाग्छ भने यो म जागिर खाँदै अब कवि भएको मान्छे अथवा लेखक भएको मान्छे, कथाकार भएको मान्छे होइन, म चाहिँ नेपाल ब्याङ्कमा जागिर खान्थेँ पहिला।
हजुर
अनि अब हुन त हरेक लेखकहरू, हरेक साहित्यकारहरू कहीँ न कहीँ जागिर खाएरै लेखेका छन्, लेख्ने भएका छन्। र मलाई त्यो जागिरले कहिले पनि रोकेन। यद्यपि म चाहिँ त्यो ब्याङ्क भनेको चाहिँ यस्तो व्यस्त हुनुपर्ने संस्था हो क्या, धेरै व्यस्त हुनुपर्ने संस्था।
हजुर हजुर
कहिलेकाहीँ पहिला पहिला त यो कम्प्युटरको जमाना थिएन, बिहान बेलुकै त्यो अफिस धाउनु पर्ने पनि हुन्थ्यो, र पनि अब फुर्सद पाइन्थ्यो शनिबारको दिन, छुट्टीको दिन होइन। त्यसरी अब फुरेको बेला, जुनसुकै बेला अब त्यसरी चाहिँ लेखक भयो, त्यसरी लेख्ने भएर म परिचित भएँ। त्यसै गरी जागिर खाँदै बेसी परिचित भएँ।
अब जागिर खाँदै बेसी लेख्ने होला होइन, अहिले पनि लेखिराखेको छु लेख्न त। तर मैले भन्न खोजेको चाहिँ त्यो एकदमै व्यस्त हुँदा नलेखिने र एकदमै फुर्सद हुँदा लेखिने भन्ने कुरा हुँदैन रहेछ जस्तो लाग्यो मलाई।
हजुर
यो चाहिँ अब यो फुर्ने कुरा भनौँ न, मान्छेलाई छुने कुरा, छोइने कुरा होइन, एउटा सिर्जना भन्ने कुरा म लेख्छु भनेर बसेर भटाभट भटाभट लेखिने त्यो कुनै प्रबन्ध होइन, होइन, लेख होइन, कुनै राजनीतिक आर्टिकल होइन, त्यस्तो लाग्छ मलाई। त्यसरी चाहिँ अब अहिले अलिक कमै छ, अलिक कम छ लेखन, तर अब त्यो बेला अलिक बढी थियो र पनि अब लेख्ने चाहिँ काम भइराखेको छ, फाटोफुट्टो लेखिराखेको छु। अहिले चाहिँ अब अलिकति उसको युग आयो नि त, अहिले कम्प्युटरको युग, इन्टरनेटको युग आयो होइन। अनि मेरो के छ भने अहिले मैले चाहिँ त्यसमा पनि समय गइरहेको छ मेरो। त्यहाँ मैले अब एउटा कथाको र एउटा लघु कथाको ग्रुप बनाएको छु, मैले इस्ट्याब्लिस गरेको छु। त्यो ग्रुपबाट चाहिँ लघुकथा कुनो भन्ने छ लघुकथा सन्दर्भमा, अनि कथामा चाहिँ कथा भन्ने नाम राखेर छ। अब त्यहाँ चाहिँ धेरै अब लघुकथामा चाहिँ धेरै लघुकथा लेखकहरू अहिले चाहिँ नयाँ जन्मिएका छन्। अब यो पहिलाको जो जसरी चाहिँ पत्रिकामा पठाएर छापिने सङ्कट थियो, गाह्रो थियो, सङ्घर्ष थियो, त्यो अहिले छैन। अब कसैले पनि अब फट्ट आफ्नो रचना आफै छाप्न सक्छन्, त्यो ग्रुपमा गएर छाप्न आफ्नो पेस गर्न सक्छन्, त्यहाँ छापिन्छ भनौँ न, आफै आफैले आफूलाई छाप्न सकिन्छ, यो खालको छ। त्यसमा पनि म अलिकति लागेको छु भनौँ न, अलिअलि थोरै थोरै अलिअलि, धेरै त सकिँदैन।
हजुर हजुर साहित्यकार नारायण तिवारीज्यू, तपाईँका आफ्ना प्रकाशित कृतिहरूका बारेमा संक्षिप्त चर्चा गरौँ।
हजुर हजुर,
आफ्ना प्रकाशित कृतिहरूलाई छोटोमा सम्झाउनु पर्दा के भन्नुहुन्छ?
मलाई सन्तोष नै लागेको छ भन्छु। मेरा अहिलेसम्म 10वटा किताब छापिएका छन्। लघुकथाका दुईटा छन्, दसैँ खर्च र महँगी भोक र साह्रो सत्ता, एउटा साझाले छापे, एउटा चाहिँ रत्न पुस्तक भण्डारले। त्यसै गरी कथाका 3वटा छन् कथाका किताब होइन, कथा सङ्ग्रह।
हजुर
त्यसै गरी बालकथाको पनि एउटा किताब छ, बालकथा सङ्ग्रह छ। कविताको एउटा छ, एउटा सबभन्दा पहिला मुक्तक भनेर निकालेँ 39 सालमा मेरो पहिलो किताब होइन। यसरी अब मलाई अब सन्तोष नै छ। अब यो भनौँ न, यो साझा प्रकाशन जस्तो संस्थाले मेरा कथाहरू छापिदिएको छ, लघुकथा छापिदिएको छ, कथा छापिदिएको छ, रत्न पुस्तक भण्डारले छापिदिएको छ। म भनौँ न मलाई रिकग्नाइज गरेको छ भन्ने जस्तो लाग्छ मलाई। मेरा अहिले चाहिँ अब दुईटा किताब तत्कालै प्रकाशनका लागि तयार छन्, एउटा कथा सङ्ग्रह, एउटा कविता सङ्ग्रह होइन। त्यसै गरी बाल कविता र बाल कथाको पनि तयार छ।
हजुर
अब हेर्दै जाउँ, ठिकै छ, सन्तोषजनक नै छ अहिलेको मेरो, मलाई लागेको छ।
हजुर साहित्यकार नारायण तिवारीज्यू, आजको लागि यो संवादको समय यति नै रह्यो।
हजुर हजुर
हामीलाई समय दिनुभयो, रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई कार्यक्रम मार्फत आफ्ना साहित्यिक धारणाहरू व्यक्त गरिदिनु भयो, आफ्नो रचना पनि सुनाउनु भयो। यहाँलाई साहित्यिक सक्रियताको शुभकामना व्यक्त गर्दै साहित्य संसार कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद छ, रेडियो नेपाललाई पनि धेरै धन्यवाद छ, मलाई सम्झिनु भयो होइन, धेरै धेरै धन्यवाद छ, खुसी लागेको छ। हस्।
साहित्यकार नारायण तिवारीसँग संवाद गर्दैथ्यौँ हामी। यतिखेर रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ यहाँहरू। अब एउटा लघुकथा सुनाउँछौँ। चोर कुर्ने जुत्ता कथाको शीर्षक छ। कथाकार हुनुहुन्छ सरला शर्मा रिजाल।
एक दिन म अलि परकी बहिनी नाता पर्नेकोमा गएको थिएँ। पुग्दा दिउँसोको त्यस्तै 3 बजेको हुँदो हो। ती बहिनीको श्रीमान भारतमा जागिरे, सासू ससुरा देवर सबै भारतमा। एउटा सानी 1 वर्षकी छोरी र 5 वर्षको छोरा लिएर उनी चाहिँ नेपालमै बस्छिन्। यहाँको खेतीपाती घर स्याहारेर बसेकी रहेछन्। राम्रै बन्दोबस्त रहेछ। बेलुका उनी खाना बनाउन लागिन्। म तिनै बच्चाहरूसँग अल्झिएँ। खाना खाएपछि बच्चाहरू सुते। हामी चाहिँ अबेरसम्म गन्थ्याङ गुन्थुङ कुरा गरिरह्यौँ। अब सुतौँ मैले भने र सुत्ने तर्खर भयो। तर 15-20 मिनेट भइसक्यो, ती बहिनी केही खोजेको जस्तो गरेर पलङ मुनि खस्र्याक खुसरुक गरिरहिन्। मैले सोधेपछि उनले भनिन्, जुत्ता खोजेकी क्या दिदी? दिउँसो भुराहरू खेलेर जुत्ता त पलङको कुन्नामा पुर्याइदिएका भन्या, बल्ल भेटे। किन खोज्या त अहिले जुत्ता, कहाँ जानु छ र? मेरो प्रश्न थियो। आ दिदी, लोग्ने मान्छेको जुत्ता बाहिर राखेपछि चोर आउँदैन भनेर क्या? लोग्ने मान्छे घरमा रहेछन् भन्ने भान पार्न यसो गरेकी हुँ। म स्तब्ध भएँ। नयाँ ओछ्यानमा उसै त निन्द्रा नपर्ने मेरो बानी झन यो कुरा सुनेपछि मन एक तमासको भयो।
मनले भन्यो, आखिर ईश्वरले हामी महिलालाई लहरा बनाएर पठाएका रहेछन्, कुनै न कुनै वृक्षमा बेरी नै पर्ने।
चोर कुर्ने जुत्ता शीर्षकको लघुकथा वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो सहकर्मी रीता तिमल्सिना। कथाकार हुनुहुन्थ्यो सरला शर्मा रिजाल। अब कार्यक्रमको अन्तमा एउटा कविता कवि श्रवण मुकारुङको।
यो डराउँछु म मृत्युसित भन्ने कविता छ, म यो सुनाउँछु। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। भिडमा कतै हराए कि भनेर, हिँड्दा हिँड्दै यात्रामा कतै छुटे कि भनेर, वा एकान्तको चिसो ढुङ्गो मुनि एक्लै आफ्नै र्यालमा अल्मलिरहेको चिप्ले किरो झैँ आफैले थाहा नपाउने गरी अचानक मर्छु कि भन्ने डर लाग्छ। जसरी पुस्रे तारा खस्छ अचानक, खस्छ झरीले चुटिरहेको चुवाको फुल, कुनै अपरिचित तर सुन्दर युवक देखेर तिमी केही क्षण बिर्सन्छौ मलाई, मेरो यस्तो मृत्युदेखि मलाई डर लाग्छ। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। जसरी बिजुली सर्ट हुनु अघि सहरमा काप्तै तारहरू बेसरी हल्लिन्छन् हुरी बतासले, जसरी निभ्नु अघि तिम्रो शयन कक्षमा चटचट टड्किन्छ मैनबत्ती, अथवा सूर्योदयसँगै क्रमशः निभ्न थाल्छन् सुदूर गाउँमा बत्तीहरू, हत्केलाको हम्काइले, ओठको फुकाइले, बुढी औँला र चोर औँलाको चेपाइले, मेरो यस्तो मृत्युदेखि मलाई डर लाग्छ। आखिर मान्छे बाँच्ने त प्रेमले हो प्रिय। बुढी बाँदरनीको काखमा बच्चो बाँदर झैँ, अथवा हनुमानको छातीभित्र राम झैँ, अथवा महादेवको छातीभित्र मृगस्वरूपा पार्वती झैँ, अथवा बुद्धभित्र सिद्धार्थ झैँ, अथवा कुनै गङ्गा मायाको हृदयमा उसको हराएको छोरो झैँ म भित्र छेउ तिमी, त्यसैले आत्महत्या गर्न सक्दिन, मृत्युसित डराउँछु म। आफ्नै बच्चाहरूले खाइ मारेको माकुरोको मृत्युदेखि डराउँछु म। चर्को घामले डढाई मारेको जुनकिरीको मृत्युदेखि डराउँछु म। प्रतिरक्षामा मृत्युवरण गर्ने माहुरीको मृत्यु वा कुनै युद्धमा मरेको कान्छो मिलिसियाको मृत्युदेखि डराउँछु म। सत्य हो जान्दा जान्दै बग्दा बग्दै नदीमा पुगेपछिको खोलाको मृत्युदेखि डराउँछु म। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। थाहा छ मलाई तिमी यतिखेर घृणाको तीखो चक्कु लिएर उभिएकी छौ म भित्र। मेरो प्रेम प्रस्ताव र सारा प्रयत्नहरू भुइँको हिरो भित्र शीतले लपेटिएको छिचिमिरोको प्वाख भएको छ अहिले। यो पनि थाहा छ मलाई कि कुनै पनि बेला कदापि छोड्ने छैनौ तिमीले। भर्खरै डिम्बबाट निस्किएको मुख नउग्रिसकेको हाँसको टिउरोले झैँ ठुङ्नेछौ मेरो सपनाको ढाडमा। तैपनि म तिम्रो यौवनको छालले किनारमा हुत्याइएको पेङ्गुइन आफ्नै रगत लागेको चुच्चोले कोखा सुमसुम्याउँदै पुलुक्क हेर्नेछु तिम्रो नक्कली प्रेमको अन्तिम रूप। किनकि म एक असल प्रेमी हुँ, बाँचेर पनि बिस्तारै बिस्तारै मरिरहेको हाम्रो प्रेमको मृत्युसित डराउँछु म। डराउँछु म आफ्नै मसिना डरहरूसित, डराउँछु म मेरो यो मूल्यहीन मृत्युसित। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। धन्यवाद।
डराउँछु म मृत्युसित शीर्षकको आफ्नो कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो कवि श्रवण मुकारुङ। आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा साहित्यकार नारायण तिवारीसँगको संवाद सुनायौं। साथमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको तिनको घँसिया गीत र कवि श्रवण मुकारुङको डराउँछु म मृत्युसित शीर्षकका कविताहरू र सरला शर्मा रिजालले लेख्नु भएको चोर कुर्ने जुत्ता शीर्षकको लघुकथा सुनायौं। कार्यक्रम कस्तो भयो? यहाँहरूको सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो इमेल sahityasansar.radionepal@gmail.com मा पठाउन सक्नुहुन्छ। साहित्य संसार कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाई सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौं।
साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा जानुहोस्। प्रसारण भइसकेका कार्यक्रमहरू तपाईँको फुर्सदको समयमा जुनसुकै बेला सुन्न सक्नुहुनेछ। यो जानकारीसँगै अब आजको लागि साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावल र म ताराप्रसाद वस्ती यहाँहरूसँग बिदा माग्छु। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।